बिहान हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ अहिले सन्चो छैन, ज्वरो आएको थियो कि हिजो। म चाहिँ अनि आज बिहान नै उठ्न बित्तिकै यत्रो यो भाँडो लिएर कहाँ आएँ भन्नुहुन्छ होला। हामी चाहिँ 2-3 दिन नेपालगञ्ज गएको थियौँ कि मम्मीले एक्लै अब गोलभेडा नखाने। अनि हाम्रो यहाँ चाहिँ गोलभेडा पुरै पाकेको छ कि अब म त्यसलाई टिपेर काट्छु। अनि यत्रो ल्याएको छु, कति हुन्छ अहिले देखाउँछु है त म हजुरहरूलाई। गोलभेडा चाहिँ यस्तै भएर पाकिरहन् कि यता यता भित्रभित्रै छ कि कति धेरै छ नि। टिपेर यस्तो राम्रोसँग काटेर सुकाउँछु मैले। अब यति मिठो लाग्छ नि यसको अचार। म अहिले देखाउँछु हजुरहरूलाई कति कति पुग्छ भनेर मेरो यो भाँडोमा। यस्तो राम्रो छ नि हाम्रो घरको गोलभेडा, यति मनपर्छ मलाई यसको चटनी। ल साथीहरू, मेरो गोलभेडा चाहिँ मेरो अरे गोलभेडा चाहिँ यति भयो। हजुरहरूले यसलाई के भन्नुहुन्छ? हामी त गोलभेडा नै भन्छ। कस्तो राम्रो छ हेर्नु न, आहा न। अनि यसलाई चाहिँ अब खाने जति चाहिँ खान्छौँ चटनी पिसेर। अनि अब यत्रो त खाएर भ्याइँदैन, यसलाई चाहिँ काटेर सुकाउँछौँ। अनि यति मिठो हुन्छ यो, पछिसम्म पनि खान मिल्छ नि काटेर सुकाएपछि। अहिले बढी भएर फाल्न भएन, यति नै भयो। अनि त्यहाँ अगाडि दिदीले पनि लानुभएको, मलाई पनि मिठो लाग्छ भनेर। दिदीले नलाएको भए त सायद भरिन्थ्यो होला, दिदीले पनि लानुभयो। अनि यो गोलभेडा चाहिँ हाम्रो ठुलो भिनाजुलाई यति धेरै मनपर्छ यसको चटनी। यो चाहिँ म काटेर सुकाएर धेरै भयो भने भिनाजुलाई पनि दिन्छु, धेरै मनपर्छ। अनि यो चाहिँ हाम्रो फुलहरू सुकिसकेको सबै फुलहरू पनि अब कति मनपर्छ मलाई यसको चटनी। आहा, हेर्नु न यो कति राम्रो छ क्या, वाउ। मैले चाहिँ यो गोलभेडा नि काटेर पनि यहाँ यी सुपोमा राखिसकेँ। यति धेरै भएको छ कि अझै अलिकति थोरै चटनी पिस्ने भनेर चाहिँ राखेको छु। दिनदिनै फेरि यस्तै टिप्दै गराउँदै गर्छु म। Thank you for watching my video. सबैजनाले माया गरिदिनु होला। बाई।